मङ्गोलको भक्त महामानव डाक्टर गोपाल गुरुङ ज्युको भक्त भएर चिनिनु हुने आदरणीय दाई भुवनसिङ योङ्हाङ ज्युको 69औं जन्मदिवसको उपलक्ष्यमा आज हामी उहाँसँगै सरिक भएर जन्मदिवस मनाउन गइराखेका छौँ। र यो जन्मदिवस मनाउन पाउँदाखेरि आफूलाई के कस्तो लागेको छ, आफ्नो अनुभवहरू र उहाँको त्याग र तपस्याको विषयमा र धेरै कुराहरू मोटामोटी थाहा पाउनु भएको हुनाले आजको यो सभामा चाहिँ आफ्ना कुरा राखिदिन हुनको लागि म दिलीप धिमाल, जो मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाका सदस्य हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रेसिडेन्टज्यू। आज सङ्गठनका पुराना हाम्रा को जन्मदिनको जुन अवसरमा हामी यहाँ भेला भएर उहाँलाई चाहिँ उहाँको जन्मदिनको शुभकामना दिन उपस्थित भएका छौँ। सर्वप्रथम उहाँलाई तपाईँको जन्मदिनको उपलक्ष्यमा तपाईँ सधैँ स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हुन त म सानै जब 9-10 पढ्थेँ त्यतिखेरदेखि नै मैले भुवनसिङ दाईलाई देखेँ। उहाँसँग उहाँको यो घरमा म धेरैचोटि आएको पनि छु र उहाँसँगसँगै त्यो बेलामा अहिले जस्तै सवारी साधनहरू त्यति पर्याप्त त थिएन, त्यही पनि हामी साइकलमा धेरै ठाउँहरू मैले उहाँसँगै घुम्ने एउटा अवसर पाएँ। त्यो मेरो लागि एउटा सौभाग्य नै म ठान्छु, किनभने उहाँ एउटा हाम्रो लागि एउटा अग्रज दाई हुनुहुन्थ्यो, हाम्रो लागि एउटा अभिभावक हुनुहुन्छ। उहाँसँग धेरै यो क्षेत्रको धेरै ठाउँमा मैले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा, मङ्गोल नेसनल अर्गनाइजेसनको पुराना मान्छेहरूको घर घरमा गएर या चुनावको टाइममा भनौँ धेरै ठाउँमा गएर चाहिँ एउटा मङ्गोलको जुन मत ल्याउने, मङ्गोलको चुनाव चिन्हमा चाहिँ मत माग्ने काम उहाँसँगसँगै धेरै चोटि मैले गरेँ। साथसाथै मङ्गोल नेसनल अर्गनाइजेसन का संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू आउँदा पनि मैले यहाँ म धेरैचोटि यो ठाउँमा आएको छु, आदरणीय दाई भुवनसिङ दाईको घरमा आएको छु। र म यति नै भन्न चाहन्छु, किनभने मैले अघि भने उहाँ हाम्रो लागि एउटा अग्रज हुनुहुन्छ, हाम्रो लागि एउटा उहाँले एउटा सही बाटो हामीलाई देखाउने एउटा व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निरन्तर रूपमा चाहिँ जो जतिसुकै ठुल्ठुलो बाधा अवरोध बेधाहरू आए तापनि सङ्गठनलाई कहिले पनि उहाँले चाहिँ झुक्न दिनु भएन र उहाँ एक्लै चाहे एक्लै भएर भए पनि उहाँ निरन्तर रूपमा चाहिँ सङ्गठनमा लागिरहनु भयो। त्यति मात्रै होइन, उहाँकै देनका कारण अहिले यो क्षेत्रमा धेरै साथीहरू सङ्गठनमा आउनुभएको छ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने उहाँ जुन मोरङमा हामीले त्यो सम्झनै पर्छ, किनभने त्यो बेलामा मोरङ जिल्लामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हामीले सङ्गठन त्यहाँ खडा गर्न सकिरहेकै थिएनौँ। जब उहाँ मोरङ जिल्लामा चाहिँ केही समयको लागि चाहिँ उहाँ आफ्नो छोरीकोमा बस्न थाल्नुभयो, उहाँ त्यहाँ बस्न थाले सँगसँगै सङ्गठनको गतिविधिहरूलाई पनि बढाउनु भयो र फलस्वरूप अहिले आज तपाईँ हामीले मोरङ जिल्लालाई एउटा बृहत सङ्गठनको चाहिँ एउटा शक्तिको रूपमा उदाइरहेको शक्तिको जिल्लाको रूपमा चाहिँ हामीले मोरङ जिल्लालाई लिन्छौँ। त्यसको सबभन्दा ठुलो श्रेय चाहिँ आदरणीय दाई भुवनसिङ दाईलाई जान्छ, किनभने उहाँ एक्लै भएर एक्लै रहेर चाहिँ अब सङ्गठनलाई चाहिँ निरन्तर रूपमा चाहिँ मोरङमा उहाँले सङ्गठन गतिविधि अगाडि बढाइरहनु भयो। सँगसँगै उहाँ मार्फतै हामीले चाहिँ अब मोरङमा त्यतै मोरङ, सुनसरीमा, धनकुटासम्म पनि गएर चाहिँ सङ्गठनको हाम्रो पर्चा पम्पलेटहरू हामीले वितरण गर्ने एउटा जुन उहाँको अगुवाईमा वितरण गर्ने एउटा हामीले पनि एउटा अवसर पायौँ। त्यसका लागि उहाँलाई फेरि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिँदै र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
धन्यवाद। सम्म सँगसँगै सहकार्य गरेर आउने मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यूलाई पनि आज यस अवसरमा आफ्नो भनाइहरू राखिदिनु हुनुको लागि अनुरोध गर्दछु।
धन्यवाद आदरणीय प्रेसिडेन्टज्यू। आज विशेष दिन यस सङ्गठनका हाम्रा पुराना अग्रज व्यक्तित्व, सङ्गठनका वर्तमान केन्द्रीय सभाका सल्लाहकार सदस्य, हाम्रा आदरणीय अभिभावक भुवनसिङ योङ्हाङज्यूको निवासमा आएर हामीले उहाँको 69औँ जन्मदिन मनाउन पाइरहेका छौँ। उहाँकै उपस्थितिमा हामी उहाँको जन्मदिन मनाउँदै उहाँलाई सुस्वास्थ्य कामना गरिरहेका छौँ। र अघि प्रेसिडेन्टज्यूले भनिहाल्नुभयो, जन्मदिन त सबैको मनाइन्छ, तर आज तपाईँकै जन्मदिन मनाउनु कारण के त, हामी आउनु कारण के त भन्दाखेरि तपाईँ एउटा ऐतिहासिक व्यक्तित्व भन्नुभयो। हुन पनि त्यो कुराहरू अहिले मलाई याद आउँछ। भर्खरै दिलीपजीले पनि भन्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूसँग उहाँसँग धेरै सहकार्य गर्दाखेरि मेरो एउटा असल कार्यकर्तामध्ये यो भाइ एउटा हो भनेर उहाँले भन्नुहुन्थ्यो कि। र उहाँको व्यक्तित्व, उहाँको विचार हामी हेर्दाखेरि साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ उहाँ जस्तै भएर हिँड्नुपर्ने हामी पनि जस्तो लाग्थ्यो। उहाँले जुन किताबहरू लेख्नुभएको छ फाउन्डर प्रेसिडेन्टज्यूले, त्यही किताबमा लेखेअनुसार जानुपर्छ भनेर उहाँले हामीलाई बारम्बार सम्झाउनुहुन्थ्यो, बैठकतिर पनि सम्झाउनुहुन्थ्यो। त्यस कारण चाहिँ उहाँ चाहिँ एउटा असल भक्तको रूपमा परिचित एकजना फाउन्डर प्रेसिडेन्टको र सङ्गठनको असल एउटा कार्यकर्ता पनि हो। त्यस कारण आज उहाँको जन्मदिन मनाइरहेको छ। उहाँ अस्वस्थ हुनुहुन्छ, सङ्गठनमा समय दिएर निस्किन सक्नुभएको छैन। त्यस कारण उहाँको अस्वस्थताको बावजुद पनि उहाँको स्वास्थ्यलाई कामना गर्दै र उहाँले पुर्याउनु योगदानको चर्चा परिचर्चा गर्दै उहाँको जन्मदिन मनाउन आइपुगेका छौँ। अघि दिलीपजीले भन्नुभयो, यो क्षेत्रमा मङ्गोलिया संरक्षणलाई जन्माउने, यो क्षेत्रमा विस्तार गर्न लागि उहाँहरूको ठुलो योगदान छ। उहाँ सँगसँगै यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। यहाँ मात्रै होइन, यो पछाडि मोरङमा एक हिसाबले सङ्गठन शून्य बनिसकेको अवस्था थियो। उहाँ मोरङ पुग्नुभयो। केही समयको लागि मोरङ बस्दाखेरि उहाँले मोरङमा पनि प्रयास गर्नुभयो र उहाँले प्रयास गर्दाखेरि हामी गएर, दिलीपजी सँगै हुन्छ, दिलीपजी हामी गएर मोरङमा अहिले त्यो बेस हुनुको प्रमुख श्रेय चाहिँ उहाँले वास्तवमै मोरङमा उहाँकै अध्यक्षतामा हामीले गठन गरेका थियौँ। सचिव एकजना निर्मल गुरुङ हुन्थ्यो, सायद अहिले उहाँ हुनुहुन्न, कता हुनु थाहा भएन। उहाँको अध्यक्षतामा मोरङ जिल्ला सभा गठन गरेर मोरङ जिल्ला सभालाई यहाँसम्म ल्याउने काममा उहाँको प्रमुख जिम्मेवारी भूमिका छ वास्तवमै। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसरी मजबुत बनाउनु निमित्त हाम्रो आदरणीय भुवनसिंह दाईको योगदान अतुलनीय छ। त्यो अतुलनीय योगदानको हामीले सधैँ नै एउटा चाहिँ मूल्याङ्कन गर्नैपर्छ, उहाँको सम्मान गर्नुपर्छ, उहाँको श्रद्धा गर्नैपर्छ। उहाँको सम्मान गर्दै आज हामीले उहाँको 69औँ जन्म दिवस मनाउन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। र अन्तिममा के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो केन्द्रीय सल्लाहकार आदरणीय भुवनसिंह दाईको जुन योगदानको सदैव हामीले मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्दै उहाँले देखाउनु भएको बाटोमा हामी सधैँ नै हिँड्नैपर्छ। र उहाँको जुन शारीरिक अस्वस्थता छ, त्यो अस्वस्थताको लागि पनि म यहाँको पूर्ण स्वास्थ्यलाई कामना गर्दै जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पूर्व मूल सचिव वर्तमान केन्द्रीय सर्वोच्च सभाका सदस्य शान्तिलाल धिमालज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद प्रेसिडेन्टज्यू। आज म पनि अत्यन्तै खुसी छु। धेरै कुराहरू त हाम्रा प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ र उहाँले अघि के भन्नुभयो भने जुन अग्रज व्यक्तिहरूको चाहिँ एउटा सम्मान कार्यक्रम राख्नुपर्नेछ र राखेका छौँ र यसरी नै अग्रजहरूको चाहिँ सम्मान गर्दै जानुपर्छ भन्ने कुरा उहाँले जुन कुराहरू भन्नुभयो, मलाई यो कुराले एकदमै खुसी लाग्यो। र आज हाम्रा आदरणीय दाइ भुवन सिंहज्यूको 69औं जन्मदिवस रहेछ र यो उहाँको जन्मदिवसमा म पनि उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र उहाँसँग उहाँको घरमा म दुई पटक तिन पटकसम्म आएँ। हाम्रा आदरणीय दाई युग पुरुष अमर डाक्टर गोपाल गुरुजीसँग यहाँ आएर बास बसेको थिएँ र त्यतिखेर हामीले यो ठाउँमा कसैलाई पनि चिनेका थिएनौँ, मात्र उहाँलाई चिनेका थियौँ र उहाँकोमा आएर बास बसेर खाना खाएर हामी फर्किन्थ्यौँ। र उहाँले भन्नुहुन्थ्यो, खोइ यहाँको मान्छे त बुझ्दैन पनि, कहिले बुझ्ने हो भनिरहनुहुन्थ्यो। तर हाम्रो आदरणीय दाई महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले भन्नुहुन्थ्यो, भाइ अत्तालिनु पर्दैन, एक दिन अवश्य बुझ्नेछ र हाम्रो सङ्गठनमा आउनेछ भनेर भनिरहनुहुन्थ्यो। र त्यसै गरी उहाँसँग मैले धेरै ठाउँमा प्रचार प्रसार गर्ने मौकाहरू पनि पाएँ। र अर्को कुरो, जब उहाँ मोरङको बेलबारीमा उहाँको छोरीकोमा बास बस्नुभयो, त्यस पछाडि हामी उहाँलाई भेट्न उहाँको छोरीकोमा जान्थ्यौँ र त्यहाँ गइसकेपछि उहाँसँग मैले धनकुटातिर 3 पटक प्रचार प्रसार गर्न मौका पाएँ र उहाँसँग हामी त्यसरी चाहिँ प्रचार प्रसारको लागि जान्थ्यौँ। र एक दिन चाहिँ मलाई उहाँले साह्रै अप्ठ्यारो पार्नुभयो। त्यो चाहिँ के थिएछ भने मलाई पनि थाहा थिएन। त्यो रानी धनकुटाको त्यो रानी भन्ने ठाउँमा चाहिँ उहाँको छोरी रहेछ अनि उहाँले चाहिँ उहाँको छोरीकोमा लानु खोज्नु भएको रहेछ। आधी बाटोसम्म चाहिँ उहाँले जबरजस्ती गरेर भए पनि म गएँ, तर त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ एकदम ठुल्ठुलो ढुङ्गा भएको कारणले गर्दाखेरि उहाँले फेरि होइन लु सकिँदैन भनेर चाहिँ फर्काउनु भयो। र त्यसरी हामी प्रचार प्रसारमा लागेका थियौँ। आज उहाँकै कारणले गर्दाखेरि उहाँ जुन अब यो के अरे भद्रपुर, यो यसलाई के भन्छ, महेशपुर होइन, यहाँ एक्लै बस्नुभएको थियो। तर आज यहाँको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सबैले बुझेर यस सङ्गठनमा लाग्नु भएको छ र म अत्यन्तै खुसी छु। र त्यसै गरी मोरङमा पनि उहाँकै कारणले गर्दाखेरि आज मोरङ साह्रै राम्रो भएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो श्रेय चाहिँ उहाँ हाम्रो भुवन दाईलाई जानेछ। यस कारणले गर्दाखेरि आज उहाँको जन्मदिन मनाउनु पाउँदा म अत्यन्तै खुसी छु र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म यति भन्दै
The Bluetooth device is ready to pair.
बिदा चाहन्छु। धन्यवाद। जय Mongol.
प्रेसिडेन्टज्यूलाई, सम्पूर्ण उपस्थित मङ्गोल नेसनल अर्गनाइजेसनका सचिव लगायत प्रचार सचिव र अन्य सर्वोच्च सभाका साथीहरू र केन्द्रीय सदस्य र अन्य प्रदेश, प्रान्तीय, जिल्ला, नगर विभिन्न तह र तबकाबाट उपस्थित नेतागणज्यूहरू, आज हामी एकदमै हर्षोल्लासका साथ हामीले चाहिँ आदरणीय भुवनसिङ योङयाङको 69औं जन्मोत्सव कार्यक्रम चाहिँ हामीले मनाउन पाइराखेका छौँ र यो अवसर र यसरी हामीले कार्यक्रम मनाउने कुरामा चाहिँ सर्वप्रथम
Connected successfully.
म वर्तमान प्रेसिडेन्टज्यूलाई नै उहाँबाट नै सुरु भएको हो यो संस्कार भनेर यस कुरामा उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनकि योभन्दा अगाडि हामीहरूले विभिन्न अन्य समुदाय सम्प्रदायका मान्छेहरूले बनाउने गर्दथे, तर हामी त्यतिखेरको अवस्थामा चाहिँ एउटा संस्कारगत रूपमा हामीले कहिले पनि यो जन्मोत्सव या विभिन्न कार्यक्रमहरू चाहिँ मनाउनको लागि जस हामी पछि परेका थियौँ भन्ने मलाई महसुस छ र लागेको छ, थियो पनि। र अहिले चाहिँ वर्तमान प्रेसिडेन्टज्यूले जब चाहिँ अब सङ्गठनको विभिन्न देशव्यापी अथवा संसारमा छरिएर रहेका मूलवासी मङ्गोल समुदायहरूले हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको सिद्धान्तलाई, मङ्गोलवादलाई त हिजो फैल्याउने कामहरू त भयो, तर अब सङ्गठनले गर्ने क्रियाकलापहरू, सङ्गठनले नयाँ प्रगति, नयाँ उन्नति के के गरे त भन्ने, के कामहरू गरे त भन्ने कुराहरूमा भोलि आज आएर प्रत्यक्ष रूपमा संसारभर चाहिँ नि अब हामीले विभिन्न यो एउटा संस्कारगत रूपमा चाहिँ हिजो उहाँले जुन वर्तमान प्रेसिडेन्टज्यूले सुरुवात गर्नुभयो र उहाँले गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुभयो, त्यो अनुसार चाहिँ आज हामीले उहाँको पहिलो पटक भनेको अब सर्वोच्च सभाको दिलीपजी पूर्व सहसचिव, उहाँको अस्ति भर्खरै चाहिँ हामीले मनाइसकेको अवस्था छ। र त्यस पश्चात अब हाम्रो आदरणीय भुवनसिंह दाईको पनि हामीले यो मनायौँ। अब यो मनाइरहँदाखेरि चाहिँ हाम्रो तल्लो लेभलका कार्यकर्ता अथवा हाम्रो शुभचिन्तक मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्ने गर्नुहुन्छ, अब चाहिँ एमएनओमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता शुभचिन्तकहरूले पनि एउटा यो चाहिँ जन्मोत्सव भनौँ लगायत चाहिँ अरू स्मृति दिवसका कुराहरू भए र विभिन्न कार्यक्रमहरू चाहिँ एउटा सिस्टममा प्रक्रियामा चाहिँ अब मनाउन सुरु गरेछ है भन्ने खालको एउटा जुन हाम्रो अन्य शक्तिहरूलाई पनि त्यो ध्यान आकर्षण हुने भयो र उनीहरूले पनि जान्ने भए, जान्ने बुझ्ने भए र हाम्रो मान्छेहरूले पनि संस्कार बसाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो मान्छेमा पनि ज्ञान आएको आउनुपर्छ भन्ने मलाई मेरो बुझाइ त्यो छ। र हिजो हाम्रो आदरणीय भुवनसिंह दाईले, हिजो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जब चाहिँ सङ्गठन स्थापना गरिसकेपछि, सङ्गठन स्थापना भइसकेपछि साथ र सहयोग दिने कुरामा जाने नजाने उहाँले कति सहयोग गर्नुभयो होइन, त्यो उहाँलाई र तपाईँ हामीलाई पनि थाहा छ। त उहाँको जुन त्यो योगदान भएकै कारणले गर्दाखेरि चाहिँ आज हामी केन्द्रदेखि लिएर सबै तह र तब्काका नेता कार्यकर्ता शुभचिन्तकहरू चाहिँ हामी भेला उपस्थित भएर आज हामीले मनाइराखेका छौँ। र यदि उहाँले महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको सिद्धान्त मङ्गोलवादलाई र त्यो सङ्गठनको विधान भन्दा बाहिर विपरीत भएर काम गर्नुभएको यदि थियो भने आज हामी उहाँसँग यसरी बसेर उहाँको जन्मोत्सव मनाउने हामी पक्कै पनि थिएनौँ होला जस्तो लाग्छ। र विगतको इतिहासहरूमा हिजो 2048 सालदेखि अहिलेसम्म सङ्गठनको हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको सिद्धान्तलाई डाक्टर गोपाल गुरुङभन्दा पनि अझै जान्ने धेरै नेता कार्यकर्ताहरू पनि जन्मे, त्यो धेरै अनुशासन कारवाही भएर गएका छन्, त्यो तपाईँ हामीलाई प्रश्न छ। त्यसैले उहाँको जुन इमान्दारिता, वफादारिता, सङ्गठनप्रतिको जुन एउटा लगाव लगानी होइन, त्यसलाई हेरेर चाहिँ आज हामी उपस्थित भएका छौँ। त्यसैले उहाँले मलाई भन्नुहुन्थ्यो आजभन्दा 5-7 वर्ष अगाडि, उहाँ त्यतिखेर रोगले चापेको थिएन उहाँलाई, मणि भाइ म त्यो इलाम हाम्रो त एउटै गाउँ हो, छिमेकी एउटै घर तलतिर लगभग जग्गा चाहिँ वारिपारी खोल्साली अलिकति खोल्साली मात्रै छुट्याएको अवस्था छ।
त्यो जग्गा चाहिँ मेरो माथिको पहाडको दाजुभाइले त्यसै खाइराखेका छन्। अब इलाममा केही गर्नुपर्छ, सङ्गठनको लागि केही गर्नुपर्छ, त्यहाँ उत्पादन भएको चाहिँ म सबै सङ्गठनलाई दिन्छु भनेर पनि भन्नुभएको थियो। तर उहाँ बिरामी हुनुभयो, के हुनुभयो, त्यस पछाडि उहाँले सक्नु भएन होइन। त त्यो चाहिँ मलाई पनि थाहा छ, उहाँको आफ्नो दाजुभाइले त्यहाँ त्यसै खाइराख्नु भएको छ। अब फेरि मैले यो कुरा सुन्दाखेरि त फेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ होला, तर उहाँले माया दया गरेर छोडिदिनु भएको छ। फेरि अब केन्द्रीय सचिवले नै यहाँ त हामीले दाजुभाइको खाएको, फेरि यहाँ उसलाई पो रिस आरिस लागेछ भन्ने कुरा पनि आउन सक्छ। तर मैले त्यसरी भन्नु खोजेको होइन, उहाँले भन्नुभएको कुरा चाहिँ सङ्गठनलाई म दिने कुरा म दिन्छु, आखिरी म त्यहाँ खेती गर्न जान सक्दिनँ, त्यहाँ चाहिँ यसरी मिलाउनु पर्छ है मणि भाइ भनेर भन्नुभएको थियो। त अघि पनि भने उहाँको स्वास्थ्य स्थिति स्वास्थ्यमा खराब भएको हुनाले गर्दाखेरि उहाँले सक्नुभएको छैन। अब त्यसमा त अब उहाँको पनि केही होला, अझै पनि त्यस्तो छ भने होइन उहाँले गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई। र बाँकी कुरा त सङ्गठनमा उहाँले अघि साथीहरूले भनिहाल्नुभयो, पूर्वोक्त साथीहरूले सबै कुरा भन्नुभयो, उहाँको योगदान, उहाँको लगानी, उहाँको मेहनत, उहाँको परिश्रम, सङ्गठन प्रतिको जुन योगदानलाई हामीले एकदम सम्मानजनक, हामीले अहिलेसम्मको उहाँको इमान्दारितालाई सम्मानजनक मानेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म पनि राख्दै र विशेष अब सबै साथीहरूले सबै मोटामोटी कुराहरू गरिसक्नु भएको छ र यिनै कुराहरू राख्दै अब उहाँ अलिक स्वास्थ्यमा उहाँको केही खराबी पनि छ र उहाँलाई चाहिँ म सर्वप्रथम के भन्न चाहन्छु भने उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि र अझै पनि उत्तरोत्तर प्रगतिको कामना होस् रहोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ भन्दा पनि यहाँ मैले एउटा खदा ल्याएको छु र खदा लगाएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, जय।
धन्यवाद छ सचिवजीलाई।
र आज हाम्रो आदरणीय दाइ भुवनसिङ योङ्हाङ ज्युको आज जन्मदिन पारेर यो उहाँलाई एउटा सम्झिने एउटा कार्यक्रम तयारी गर्नुहुने तपाईँहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र यो एउटा राम्रो कार्यक्रम आज सम्पन्न भयो भन्ने महसुस भइरहेको छ, किनकि उहाँ चाहिँ हामीले हृदयबाटै सम्झिनुपर्ने, सम्मान गर्नुपर्ने एउटा व्यक्तित्व हुनुहुन्छ। र उहाँ र उहाँको यो घर चाहिँ मलाई किन पनि एउटा ऐतिहासिक जस्तो लाग्छ भने म यो भद्रपुर एरियामा पहिलोचोटि मङ्गोलको कुरा लिएर आएको नै यही घर हो क्या। र पहिलोचोटि भेटघाट गरेको व्यक्तित्व नै हाम्रो भुवनसिङ दाई हो। त्यतिखेर सङ्गठनको प्रेसिडेन्टज्यू लगायत अरू पनि हुनुहुन्थ्यो, तिन चारजना हामी आएका, चार पाँचजना आएका थियौँ। निकै वर्ष भयो। यहाँ परतिर कहाँनिर एउटा गलैँचा उद्योग जस्तो पनि थियो त्यो बेलामा होइन। पहिलोचोटि भुवनसिङ दाईको यही घर हो कि। तर त्यतिखेर चाहिँ हामी यतापट्टि ज्ञानचोक साइडबाट आएको थियौँ। र पहिलोचोटि यहाँनिर दाईहरू आउनुको कारण पनि दाई नै एउटा आस्थाको धरोहर हो, एउटा विश्वास पात्र हो। उहाँले नै हामीलाई यहाँनिर राख्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ भन्ने ठानेर नै उहाँको घरमा पहिलोचोटि आएको हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि यो घर हाम्रो आदरणीय दाई भुवनसिङ दाई चाहिँ एउटा सम्झिनै पर्ने व्यक्तित्व भन्ने लाग्छ। र त्यस पछाडि त्यही सिलसिलामा होला हाम्रो गुन्जा सरको घरमा पनि हामी खानासाना खाएको, बिरबलजीको घरमा हामी एक रात सुतेको त्यही चरणमा हो कि जस्तो लाग्छ मलाई, या पछिल्लो चरणमा त्यो म कन्फ्युज भएँ। र त्यस पछाडि दाई यहाँबाट मोरङतिर जानुभयो बेलबारीमा, त्यहाँ जाँदाखेरि पनि दाई नै हुनुहुन्थ्यो। मोरङमा पनि हाम्रो एउटा भरोसाको एउटा केन्द्र चाहिँ हामी बास बस्ने, खाना खाने, भेटघाट गर्ने चाहिँ दाई नै हुनुहुन्थ्यो। र दाईको मलाई एउटा कुरा चाहिँ मलाई सही लाग्छ क्या, धेरैजना त्यहाँनिर केही गर्छु भनेर आएका थिए त्यहाँ पहिला, त्यो व्यक्तिहरूको नाम पनि मलाई राम्रोसँगले थाहा छ र ती साथीहरू पनि म मजाले चिन्छु अहिले भेट्दाखेरि।
त दाइले चाहिँ के भन्नुहुन्थ्यो भने यो केटाहरूको मलाई त्यति भर चाहिँ लागेको छैन, मलाई त्यति धेरै विश्वास चाहिँ लागेको छैन भनेर चाहिँ भन्नुहुन्थ्यो। तर दाइले भेटघाट दिनुहुन्थ्यो, गफसफ गर्नुहुन्थ्यो होइन, ऊर्जा दिने कामहरू गरिराख्नुहुन्थ्यो। तर अन्तत ती साथीहरू केही न केही स्वार्थ बोकेरै आएको रहेछ, पछाडि कुनै न कुनै व्यापारको कुरा लिएर त्यो साथीहरू पलायन भयो। त्यो दाइको अडान चाहिँ मलाई अत्यन्तै सही अडान जस्तो लाग्छ क्या। त्यस पछाडि अब दाइकै कारणले गर्दाखेरि दाइसँगै हामी माथितिर त्यो भोगटीतिर पनि गयौँ, सायद माथि वाराङ्गीसम्म पुगेको जस्तो लाग्छ। त्यतिखेर पनि दाइ हामी सँगसँगै हुनुहुन्थ्यो होइन। परिणामस्वरूप आज मोरङ चाहिँ धेरै राम्रो भएको छ, सङ्गठनको निम्ति धेरै अगाडि बढिसकेको छ। र दाइको घरमा चाहिँ एउटा झन्डा थियो कि, त्यो झन्डाको बाँस चाहिँ भन्नुहुन्छ भने 3 तला माथिसम्म भ्याउने खालको बाँस उहाँले गाड्नु भएको थियो। त्यहाँनिर चाहिँ उहाँले झन्डा टाङ्नु भएको, तर झन्डामा चाहिँ उहाँले दिनमा 3 चोटिसम्म पूजा गर्ने काम गर्नुहुन्थ्यो। अनि हामीलाई पनि भन्नुहुन्थ्यो, भाइहरूले पनि पूजा गर्नुपर्छ, भाइहरूले पूजै गर्दैन भनेर चाहिँ दाइले हामीलाई अलिअलि भन्नुहुन्थ्यो होइन। त्यतिखेर त अब हामीलाई अनौठो लाग्थ्यो, त्यो कहिले नगरेको होइन। त्यो दाइको त्यो कार्यक्रम चाहिँ आज पर्यन्तसम्म पनि होइन, लगभग लगभग 15 वर्ष जति होला त्यो कार्यक्रमलाई चाहिँ उहाँले निरन्तरता दिइराख्नु भएको छ। र दाइलाई सम्झिने एउटा आधार पनि त्यही नै भएको छ होइन। सङ्गठनको झन्डालाई माया गरेर दिनमा 3 चोटिसम्म चाहिँ सम्झिने पूजा गर्ने व्यक्ति भनेको चाहिँ भुवनसिङ योङ्हाङ हो भनेर हामीले त्यसरी नै चिन्दै आइरहेका छौँ। र महामानव डाक्टर गोपाल गुरुङजीले पनि उहाँलाई त्यही हिसाबले चाहिँ चिनेर बुझेर होइन मनन गर्नुभएको, एउटा हृदयमा सँगालेर राख्नुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँको यो एउटा सम्झिनै पर्ने क्षणमा हामी भेला भएका छौँ। यसमा म व्यक्तिगत रूपमा पनि अत्यन्तै खुसी भएको छु र दाइलाई स्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।
मिस्टर प्रेसिडेन्टज्यू र आजका जन्मदिनका आदरणीय दाजु भुवनसिङ योङ्लिम्बुज्यू, यो धरतीमा अथवा यो संसार चल्नको निम्ति जसरी ढुङ्गा माटो हावा पानी किरा फट्याङ्ग्रा सबै छ र संसार प्रकृति अडिएको छ र चलेको छ, त्यसरी नै हिजो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई त्यो दिनमा प्रकार प्रकारको मान्छेहरू त आउँथ्यो, तर त्यतिखेर चाहिँ उहाँलाई एकदम कर्तव्यनिष्ठ र साथ र सहयोग मात्रै चाहिएको थियो। त्यतिखेर लेख्नेको पनि त्यति आवश्यक थिएन, बोल्नको पनि त्यति, बोल्ने मान्छे पनि त्यति आवश्यक थिएन, किनकि उहाँ एक्लै त्यतिखेरको शासकहरूलाई मुटु थर्किने गरी आँखादेखि पसिना छुट्ने गरी एक्लै उहाँ लेख्न र बोल्न सक्नुहुन्थ्यो। त्यतिखेर सिर्फ उहाँलाई एकदम आत्मदिलबाट मन खुल्ला गरेर सहयोग गर्ने व्यक्तिको मात्रै आवश्यक थियो। त्यतिखेर मैले यो क्षेत्रमा देखेको चाहिँ आदरणीय आजकै जन्मदिनका दाजु भुवनसिङ योङ्हाङ लिम्बुज्यू, जसले आफू दुःख गरेर रगत पसिना बगाएर यो क्षेत्रमा यो बारीमा लगाएको गहुँ बेचेर, धान बेचेर, मकै बेचेर, बाख्राहरू के के वस्तुहरू बेचेर उहाँले सङ्गठनलाई छुट्याउनुहुन्थ्यो। त्यो म सम्झना गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनकि त्यस्तो समयमा आफ्नो परिवारको, आफ्नो लालाबालाहरूको आफ्नो भावना चाहनाहरू काटेर अथवा साथी राखेर रोकेर सङ्गठनलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले सहयोग गर्नु जुन गर्नुभएको थियो, त्यसको निम्ति एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र त्यस्तो मान्छे बिरलै नै हुन्छ, जबकि उठेर अनि खाना खानुभन्दा अगाडि, सुत्ने टाइमभन्दा अगाडि डाक्टर गोपाल गुरुङज्यूले जेलभित्र खोलेर तयार गर्नुभएको झन्डालाई धुपबत्ती बालेर फुल चढाएर खाना खाने अथवा उठ्ने सुत्ने व्यक्ति सायद अम्लामै भाँच्नुपर्छ होला, र त्यो व्यक्तिमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। र अब समयको पाबन्दी छ, धेरै कुरा गरेर समय बर्बाद गर्नु पनि आवश्यक छैन। र जब सङ्गठनले उहाँलाई सम्झिनु पर्ने थियो, जुन भूमिका वर्तमान प्रेसिडेन्टज्यूले निभाउनु भयो र हामीले सम्झिरहेका छौँ, त्यसरी नै जन्मदिनको उपलक्ष्यमा यही क्षेत्रमा अझै पनि हामीले भेट्नुपर्ने एक दुईजना व्यक्तिहरू हुनुहुन्छ र त्यो सायद क्रमशः आउँछ होला। र यति भन्दै म फेरि पनि आदरणीय दाजु भुवनसिङ लिम्बुज्यूलाई जन्मदिनको सुखद उपलक्ष्यमा सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छु। जय मङ्गल।
धन्यवाद छ राजकुमारजी। एमाले केन्द्रीय सदस्य लाचिमाङ लिम्बू जो उहाँको छिमेकी पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद प्रेसिडेन्टज्यूलाई। सर्वप्रथम आज हाम्रो यो गाउँ भद्रपुर 4 साबिक महेशपुर 1 का सङ्गठनकै अभिभावक, उहाँकै त्याग तपस्या एउटा अडिगपनले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसन र हामी तेस्रो जेनेरेसनका कार्यकर्ताहरू नेता हुने एउटा अवसर पायौँ। सर्वप्रथम उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको आजको यस कार्यक्रममा उहाँले हामीलाई र हाम्रो गाउँ समाजलाई दिन खोजेको, बुझाउन खोजेको केही घटनाहरू मलाई याद छ। सानै उमेरमा थोरै देख्ने अवसर पाए पनि यो गाउँमा मङ्गोलको निम्ति अडिग भएर बस्ने, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा गाडेर बस्ने एक्लो व्यक्ति, आखिरी व्यक्ति उहाँ मात्रै हुनुहुन्छ। अब हामी जन्मिनुभन्दा धेरै अगाडि यहाँनिर मङ्गोलमय ठाउँ नै हो यो। तर पनि हामी जन्मिएर हुर्किएर मङ्गोल दर्शन बुझ्ने उमेरसम्ममा चाहिँ उहाँ एक्लै मात्रै मङ्गोल भएर बसिराख्नु भएको थियो। उहाँको त्यो अडिगपन, सङ्गठनप्रतिको माया, त्यो मोहको कारण नै आज हामीले पनि त्यो मङ्गोल दर्शन बुझ्ने अवसर पायौँ। र आजको यो विशेष कार्यक्रमको निम्ति चाहिँ म हाम्रो प्रेसिडेन्टज्यूलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि नै। किन भन्दाखेरि मैले कसरी बुझेँ भन्दा यो कार्यक्रमलाई सबैले, तपाईँहरूले पनि पढ्नु भएको छ होइन, मैले पनि पढेँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको एउटा लाइन, जुन मेरो मृत्युपछिको फुलमाला भन्दा मृत्यु अघिको साथ र सहयोग नै मूल्यवान हुन्छ भन्ने जुन एउटा भनाइ थियो उहाँको, त्यही भनाइको गहिराई जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले मृत्युपछि के हुन्छ संसारलाई कसैलाई पनि थाहा छैन। मृत्यु अघि जसले त्याग, तपस्या, समर्पण र माया गर्छ त्यसको निम्ति हामीले उहाँहरूलाई सम्मान गर्नै पर्छ। र त्यही उहाँले भन्नुभएको बाणी चाहिँ वास्तवमा मङ्गोल संस्कार हो जस्तो मलाई लाग्छ। र त्यो संस्कारलाई चाहिँ हामीले बचाइराख्नुपर्छ भनेर नै होला सायद महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तकहरूमा, आफ्नो हरेक लाइनहरूमा लेखेरै, त्यति मात्रै होइन, उहाँले आफ्नै घरमा त्यो लाइन लेखेर नातिलाई पक्रिएर आफ्नै घरमा प्रिन्ट गरेर सजाएर राख्नुभयो। त्यो प्रिन्ट चाहिँ अहिले हामीले मङ्गोल रिसर्च सेन्टरको प्रवेशद्वारमै राखेका छौँ। उहाँले त्यो कुरा त्यसै लेख्नु भएन, लेख्नु मात्रै होइन, प्रिन्ट गरेरै उहाँहरूलाई देखाउनु भयो, सिकाउनु भयो। त्यो धेरै गहिरो कुरा छ जस्तो लाग्यो मैले बुझ्दाखेरि चाहिँ, मेरो बुझाइमा। र त्यो चाहिँ उहाँपछिको सेकेन्ड जेनेरेसनकोहरूले बुझोस् र त्यो पहिलो जेनेरेसनमा सङ्गठनलाई त्याग, तपस्या, आफ्नो घर परिवार, नारा बाला केही नभनी साथ सहयोग गर्ने हाम्रो भुवन सिंह दाई जस्तैहरूलाई चाहिँ दोस्रो पुस्ता, तेस्रो पुस्ताहरूले नबिर्सियोस्, उहाँहरूलाई सदैव सम्मान गरोस्, अग्रजहरूलाई सम्मान गर्नुपर्छ, किनकि त्यही मङ्गल संस्कार हो भनेर नै उहाँले सिकाउनु खोज्नुभएको होला जस्तो मैले बुझेँ। र अब हामी तेस्रो जेनेरेसनले यही बुझ्यौँ। र विशेष गरी आज उहाँलाई त जन्मदिनको अवसरमा हामीले जन्मदिनभन्दा पनि महान उहाँले सङ्गठनलाई त्याग, तपस्या, श्रद्धा गर्नुभएको कारण उहाँलाई हामीले सम्झिएको यो कार्यक्रमको औचित्य, यो कार्यक्रमको उद्देश्य त्यो लाग्यो। त्यसकारण पनि म प्रेसिडेन्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो खालको अभ्यास नै भोलि मङ्गोल संस्कार बनेर जानेछ। धेरैले भन्ने गर्दछ अब मङ्गोल नेसनल अर्गनाइजेसनले खालि विरोध मात्रै गर्छ, खालि हिन्दूवाद बाहुनवादको विरोध गर्छ, आखिरमा मङ्गोल संस्कार के हो त भन्दाखेरि यही हो मङ्गोल संस्कार भन्ने मलाई मेरो बुझाइमा छ, मेरो हृदयमा छ। त्यसैले अब यो कार्य चाहिँ हामीले गर्नैपर्छ भन्ने म पनि एकदम उत्सुक थिएँ। आज सम्पन्न हुँदैछ, एकदमै खुसी लागेको छ। यसरी नै हामीले पनि सङ्गठनप्रति श्रद्धा, स्वच्छ भावनाले त्याग तपस्या गऱ्यौँ भने अर्को आउने जेनेरेसनले हामीलाई पनि यसरी नै श्रद्धा माया गर्नेछ। जुन अवस्थामा हामी केही गर्न नसक्ने अवस्थामा, किनभने मृत्युपछि त के हुन्छ कसैलाई थाहा छैन, मृत्यु अघिको यो सम्मान नै महान हो।
आज भुवनसिंह दाईलाई हामीले सम्मान गऱ्यौँ। उहाँ बितिसक्नु भएको भए त यो कुराहरू हामीले भन्न पनि पाउँदैनथ्यौँ, सम्झिन पनि पाउँदैनथ्यौँ। अनि अब यो कार्यक्रमहरू यसरी सफल हुँदैछ, धेरै धेरै धन्यवाद। अनि भुवनसिंह दाईलाई मैले सम्झिन चाहिँ कसरी चाहेँ भन्दाखेरि मलाई याद छ यो घरमा उहाँको कान्छा छोरा विजय र साइला छोरा डिबी अहिले हाल मोरङ जिल्ला अध्यक्ष हुनुहुन्छ। उहाँहरू चाहिँ यही डाँडे घरमा महामानव डाक्टर गोपाल गुरुङको किताब, खस भाषामा लेखेको किताब चाहिँ यतापट्टि खातामा श्रीजङ्गा लिपिमा, लिम्बू लिपिमा चाहिँ उहाँहरूले लेख्ने कार्य लगाउनुहुन्थेछ। हामी सानो सानो हामी चाहिँ खेल्न आउँथ्यौँ यहाँदेखि, किनभने मेरो पुरानो गाउँ पनि यही हो। अनि खेल्न आउँदाखेरि बुवा नभएको अवस्थामा चाहिँ उनीहरू यही खम्बाबाट यसो तल झरेर हामीसँग खेल्ने गर्थ्यो। अनि त्यो समयमा मैले यहाँनिर खेल्न आउँदाखेरि मङ्गल तिहार गरेको देख्थेँ। तर आखिरमा के रहेछ भने त्यतिखेर त्यो मेरो मगजले त्यतिखेर ठम्म्याउन सकेन। तर पछि बुझ्दै जाँदाखेरि अनि यहाँ अहिले मैले हाम्रो राजकुमार गुरुङ हाम्रो दाइलाई पनि मैले सम्झन चाहन्छु, किनभने उहाँले चाहिँ यो ठाउँमा पर्चा लिएर बाँडिराख्नुहुन्थ्यो। त्यही पर्चाहरू भेटेर नै हो हामी मङ्गोल भएको। अनि पछि उहाँले मङ्गोल तिहार गरेको पनि ताजै थियो। अनि मङ्गोल भनेको यो कुराहरू रहेछ भन्ने हामीले बुझिसकेपछि पछि मैले मङ्गोल दर्शन बुझिसक्दा उहाँहरू यो ठाउँदेखि मोरङ गइसक्नु भएको रहेछ। अनि पछि उहाँको साइला छोरा डिबीसँग मेरो गफ हुँदाखेरि अनि म भेट्न जाँदाखेरि मलाई त्यो घटना चाहिँ एकदमै याद छ। मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तक र महामानव डाक्टर गोपाल गुरुङज्यू भारतको बामसेवक कार्यक्रममा गएर बोल्नुभएको त्यो बुकहरू उहाँले चाहिँ एकदम सजाएर राख्नुभएको रहेछ बाकसभित्र। त्यो चाहिँ कसैलाई पनि दिनुभएको थिएन रहेछ, तर मलाई मात्रै दिनुभएको थियो। त्यो चाहिँ पक्कै पनि उहाँले मलाई विश्वास गरेर मङ्गोल भावना बुझोस्, अझै गहिराइमा जाओस् भनेर नै त्यो एक प्रकारको माया गरेर विश्वास गरेर दिनुभएको होला जस्तो लाग्छ। त्यो पुस्तक दिँदाखेरि उहाँले मलाई भन्नुभएको छ, यो पुस्तकहरू चाहिँ एकदमै गहिराइ छ र खतरनाक पनि छ, अलिक जोगिएर पढ्नु, जोगिएर लानु भन्नुहुन्थ्यो। आजभन्दा 8-9 वर्ष पहिलेको कुरा हो। त्यतिखेर सङ्गठन पनि त्यति धेरै हाम्रो ठाउँमा थिएन। त्यसकारण मैले त्यो पुस्तक एकदमै कपडाभित्र लुकाएर मैले लिएको मलाई अझै याद छ। उहाँले त्यसरी दिनुभएको थियो। सबैभन्दा ठुलो उहाँलाई सम्झेको चाहिँ मैले त्यो पुस्तक उहाँले कसैलाई दिनुहुन्थेन अरे, कसैलाई विश्वास गरेर दिनुहुन्थेन रहेछ, तर मलाई दिनुभयो। त्यो एकदमै मेरो लागि त्यो एउटा ठुलो अवसर पनि थियो। अनि बुझ्ने, अनि त्यही मङ्गलवाद बाहुनवाद भन्ने किताब पढेर मैले धेरै कुराहरू बुझ्ने पाएँ। त्यसकारण आज उहाँको जन्मोत्सवसँगै हाम्रो मङ्गोल संस्कारमा अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रममा उहाँलाई यसरी सम्झिन चाहे। उहाँको यो त्याग र तपस्याको योगदान त अब हामीले वर्णन गरेर कदापि पुग्दैन। त्यसकारण हामी उहाँलाई एकदम हृदयदेखि सम्झिरहनेछौँ। हामी तेस्रो जेनेरेसनले अब यो कुरा बुझिसकेपछि हामी अब उहाँहरू जस्तो अग्रजलाई अब धेरैजना सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने व्यक्तित्वहरूलाई अब हामी माया गर्छौँ। एवं रीतिले अब सन्दकपुर गाउँपालिकामा हामीले अफिस बनाएर सङ्गठनलाई एकदमै मर्ने अवस्थामा पनि साथ दिएर बचाउनु हुने एकदमै अग्रज मानबहादुर राई र वीरेन गुरुङको अर्धकटको शालिगसँगै हामीले त्यहाँनिर चाहिँ कार्यालय बनाउने अभियान पनि चलिसकेको छ। यो पनि यही मङ्गल संस्कारभित्र नै पर्दछ। यो कुरा, यो कार्यहरूमा पनि हामी सफल बन्नेछौँ र भोलि उहाँहरूलाई पनि यो किसिमको सम्मानहरू हामी गर्ने नै छौँ, गरिराख्नेछौँ र हामी तेस्रो जेनेरेसनका कार्यकर्ताहरूले पनि यो सम्मान लायक उपहार पाउनको निम्ति हामी पनि त्याग तपस्या गर्नेछौँ भन्दै आजको यो जन्मोत्सवमा मैले आफ्नो भावनाहरू यहीँ अन्त्य गर्ने जमर्को गरेँ। धन्यवाद। जय मङ्गोल।
प्रेसिडेन्टज्यू, साथै आज हाम्रो भुवनसिंह दाईको आयुको लामो समयसम्म उहाँको जिन्दगी बाँचोस् भनेर यो भेला भएको हो। यहाँ कसैले बर्थडेमा केक काटेर खाएर मुख गुलियो बनाउनु, त्यहाँदेखि रम रक्सी खाएर फटा कुरा गर्दै बस्ने यो जमात होइन। यो जमात भनेको आफ्नो अस्तित्व र आफ्नो अधिकारको कुरो, जसले यो समय त्यो समयदेखिको यो समयसम्म लडेर आउनुभयो, उहाँको निम्ति यहाँ सबैले एउटा दीर्घायु आशीर्वादको चाहिँ यहाँ सबैले उहाँको चाहिँ आशीर्वाद दिनका लागि यहाँनिर हामीहरू भेला भएका हौँ। र यहाँहरूलाई म धेरै कुरा त के गरौँ, एक दिन डाक्टर गोपाल गुरुङले मलाई के भन्नुभयो भने तेस्रो राष्ट्रिय महाधिवेशनमा होला, मङ्गोलको हृदयभित्र मङ्गोलको माया गर्ने मान्छे भनेको पढे लेखेको होइन, अनपढ पनि मान्छेहरू यस्तो हुन्छ कि उहाँले कहिले पनि यो सङ्गठनलाई कहीँ पनि प्रोग्राम हुँदाखेरि हाम्रो भाइले चाहिँ छाडेको छैन, यस्तो हुनुपर्छ भनेर भन्नुभयो। जहाँ पनि उहाँले हामीलाई प्रोग्राम हुन्छ, हामीलाई सहयोग गरिराखेकै हुन्छ, पुगिराखेकै हुन्छ। र यहाँनिर कतिजना पढार्थीहरू छ छैन, न सङ्गठनको कुरामै अगाडि बढ्छ न त सङ्गठनलाई साथ सहयोग दिन्छ भनेर भन्नुभएको थियो। र चौथो राष्ट्रिय महाधिवेशनमा होला डाक्टर गोपाल गुरुङले फेरि धरानमा भएको थियो। त्यतिखेर पनि उहाँ र म सँगै थियौँ। त्यतिखेर उहाँ मोरङमा बस्दै हुनुहुन्थ्यो। उहाँ हामी बिहान र बेलुका जहिले जान्थ्यौँ गोपाल गुरुङको कोठामा। जाँदाखेरि गोपाल गुरुङले के भन्नुहुन्थ्यो भनेदेखि, भुवनसिंह भाइ जस्तो भएर, तपाईँहरू जस्तो भएर चाहिँ अब अगाडि बढ्नुपर्छ है भाइ हो भनेर भन्नुहुन्थ्यो। अनपढ भए पनि केही हुँदैन, अनपढ भएर पनि आफ्नो अस्तित्व र अधिकारको निम्ति सहयोगहरू गर्नुभयो भने त्यो चाहिँ ठुलो कुरो हो। सम्पत्ति भएर, पढे लेखेको भएर सङ्गठनलाई साथ सहयोग दिँदैन भने त्यसको केही महत्त्व हुँदैन भनेर भन्नुभएको थियो। र त्यसले गर्दाखेरि आज यहाँनिर हामी यो समयमा फेरि भेला भएका छौँ। यहाँ हाम्रो भुवनसिंह दाईको एउटा जन्मदिनमा उहाँको आयुको उमेरहरू अब एक कुरेक मात्रै थियो भने हामीले सबैले आत्माबाटै सम्झौँ कि एक भित्ताको अझै लामो होस् भनेर त्यो सम्झिदिउँ। म यति भन्दै यो मेरो दुई शब्दलाई यहीँ राख्छु। हस् त, जय मङ्गोल।